एभ्रिवान, सेवारो सबैजनालाई। आज चाहिँ म कहाँदेखि स्टार्ट गरिरहेको छु भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा नै होला भन्ने कुरा चाहिँ म ताप्लेजुङ आएको छु। अनि आज हामी ताप्लेजुङको यो घुम्ने ठाउँ अहिले नयाँ के हो यो भन न,
मङ्की डाँडा अरे, लभ डाँडा अरे।
के डाँडा अरे है? ए लभ डाँडा अरे। अनि हामी पनि जाँदैछौँ, हामी दुईजना चाहिँ गएर गएको बहिनी रश्मि बहिनी अनि उसँग जाँदैछौँ। हामी पनि लभ डाँडा जाउँ न त ताप्लेजुङ बजार आइराख्दाखेरि भन्ने कुरा भयो। अनि त्यही भएर हामी जाँदैछौँ। पानी परे पनि छोडेको छौँ न होइन,
त्यही त, छातासँगै।
छातासँगै। अनि माथि आइपुग्दा चाहिँ घाम लागिरहेको छ। अनि तोक्मे डाँडादेखि चाहिँ खासै धेरै टाढा छैन भनिरहेको छ बहिनीले। अब यहाँ नआएको पनि धेरै लामो भयो, धेरै म 5-6 वर्ष, 6 वर्ष पछाडि आउँदैछु। त्योभन्दा अगाडि पनि खासै आउँदैन थियौँ। अब बजार आउँदाखेरि बजारकै कामले व्यस्त हुन्थ्यो, अनि त्यही भएर धेरै साल पछाडि हामी तोक्मे डाँडामा अब लभ डाँडा भन्ने ठाउँमा चाहिँ घुम्न जाँदैछौँ। के रहेछ कस्तो रहेछ तपाईँहरूलाई पनि देखाउँछौँ है त। यहाँ माथि आइसकिसकेको छौँ। यहाँनिर एउटा श्रीजङ्घा भन्ने एउटा, यसको उखान चाहिँ हामीलाई थाहा छैन। होइन, सिलाङ साकमा यो हाम्रो लिम्बू जातिले बनाएको जस्तो लाग्यो मलाई चाहिँ होइन, केही थाहा छैन यसको विषयमा चाहिँ। अनि सिलाङ साकमा चाहिँ हाम्रो विशेष हाम्रो लिम्बूको एउटा हुन्छ नि, के भन्छ एउटा
मृत्यु छेक्ने।
कुनै बाटोमा हिँड्दाखेरि, अप्ठ्यारो बाटोमा हिँड्दाखेरि रोकथाम गर्ने सिलाङ साकमा भन्छ होइन लिम्बू भाषाबाट चाहिँ। झुर्लुङ्गे पुल रहेछ यो ठाउँमा। हामी यहाँनिर लभ डाँडा आइपुगिसक्यौँ। अनि सानो झुर्लुङ्गे पुल रहेछ यहाँ, यो त देखाएको थिएन त हो।
बनाएको छ नि, यो त कहिले छ त।
ए कहिले तर म आएको थिइनँ, यति माथि आएको थिइनँ। आज रश्मि र म आएको छौँ। यहाँनिर फोटो खिच्ने रहेछ, यहाँ तल बसेर फोटो खिच्ने ठाउँ, यहाँ बस्ने ठाउँ। यहाँ तोक्मे डाँडादेखि चाहिँ 15-20 मिनट जति लाग्ने रहेछ। माथि अहिले नयाँ बनेको लभ डाँडा घुम्ने ठाउँ। खासै हाम्रो ताप्लेजुङमा चाहिँ घुम्ने ठाउँहरू खासै थिएन। अनि हामी पनि कस्तो रहेछ भनेर चिसो हावा खाँदै दुईजना भएर रमाउँदैछौँ। सुनसान आज कतै पनि कोही पनि छैन, पानी परेर होला। उकालो बाटो, सिँढी न सिँढी। तिमी कतिचोटि आइसक्यौ भन न?
म त योपालि
दुईचोटि हुँदैछ।
दुईचोटि मात्रै।
ए हामी यहाँनिर आइसकिसक्यौँ, अब धेरै छैन। तर उकालोमा हिँड्नै गाह्रो, बानी हराइसक्यो नि त, त्यही भएर। तर एकदम धेरै राम्रो रहेछ, राम्रो ठाउँ रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। झापाबाट आइसकेपछि एकचोटि चाहिँ आउनै पर्ने हुन्छ यहाँनिर। त्यस्तो टाढा छैन, 15-20 मिनट जति, 15 मिनट जति लाग्छ। तपाईँहरूलाई आउनु होला अनि राम्रो राम्रो फोटोहरू खिचेर टिकटकहरू बनाएर जानु होला हामी जस्तै। अनि यो ठाउँमा चाहिँ यसरी डाँडामा गएर यस्तो रहेछ नि, हावा चलिरहेको छ, आनन्दको ठाउँ। मलाई अस्तिदेखि म 7देखि आउन मन लागेको, तर हामी अब झापामै बस्छौँ नि त, त्यही भएर गाह्रो। टक्कै हामी अन्तिम आइपुगिसक्यौँ। यहाँ चाहिँ हामी फोटो खिच्ने, टिकटक बनाउने, भिडियो बनाउने दुईजनाले हेर्नु होला बसेर फोटो खिच्ने ठाउँ। अझै देखेको दोखु दोखु ठाउँ हेर्नु होला। हाम्रो ताप्लेजुङको वेदर एकदम धेरै पानी परेको परेको चाहिँ अहिले चाहिँ एकदम धेरै पानी परेर परेर हैरान, पानी एकदम धेरै नै भइरहेको छ। बेलुका पनि परिरहेछ, दिउँसो पनि परिरहेछ। के हो यो?